बीबीसी मास्टर सेफ विजेता सन्तोष शाह ठगी मुद्दामा जनकपुरबाट पक्राउ, अनुसन्धानका लागि 3 दिन म्याद थप। सुशासन र तीव्र विकास नै जनताको चाहना हो, लोकसेवा आयोगले योग्यता प्रणालीको रक्षा गर्नुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मन्त्रालयको सेवामा थप शुल्क मागिए तत्काल हटलाइन 1151मा कल गर्न मन्त्री श्रेष्ठको आग्रह। नेकपा एमालेको विचार आधुनिक डिजिटल माध्यम मार्फत हरेक नागरिकको मोबाइल स्क्रिनसम्म पुर्याउने निरज आचार्यको प्रतिबद्धता। परराष्ट्र मन्त्रीको अतीतको बोझ अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाउँदै एमालेद्वारा संसदमा सरकारसँग स्पष्टीकरणको माग। मध्य प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 41 अर्ब 13 करोडको बजेट सार्वजनिक। कर्णाली प्रदेश सरकारको बजेट इतिहास संघीयतामा पहिलो पटक 1 अर्बदेखि अधिकतम 36 अर्बसम्मको यात्रा। ठेकेदारको खुट्टा भाँच्ने भन्दै मन्त्री लम्सालको विवादास्पद अभिव्यक्तिपछि पूर्व आइजिपीको व्यङ्ग्य र सांसदको समर्थन। चीनको औपचारिक भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालद्वारा बेजिङमा चाइनिज एकाडेमी अफ साइन्सको विशेष अवलोकन। कानून विपरीत मन्त्री लम्सालको आपत्तिजनक अभिव्यक्ति काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने कर्मचारीलाई सिधै निर्देशन। कैलालीको टेम्पो प्रकरणलाई राज्यको क्रूरता भन्दै रासोपा सचेतक क्रान्तिशिखा दालद्वारा ट्युनिसियाको अरब स्प्रिङसँगै तुलना। जडीबुटी भेलापछि एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्संरचनाको बहस तीव्र। विष्णु र शङ्कर उत्साहित हुँदा ओली आक्रोशित। पार्टीमा नेतृत्वको कार्यशैलीलाई लिएर असन्तुष्टि चुलिएपछि प्रचण्ड माधवलाई मार्ग प्रशस्त गर्न झलनाथ खनालको कडा सुझाव। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माद्वारा मन्त्रीको खुट्टा भाँच्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्रीलाई बोलीमा लगाम लगाउन सुझाव। एमाले सचिव महेश बस्नेतद्वारा प्रधानमन्त्रीको देश बनाउने टोली तस्बिरप्रति व्यङ्ग्य गर्दै सुधार गृहमा राख्नुपर्ने टिप्पणी। एमाले महासचिव शङ्कर पोखरेलद्वारा पपुलिजम र एनार्किजमले समाजलाई दिग्भ्रमित पार्ने र विचारधारालाई निषेध गर्ने दावी। प्रहरी देख्दा नागरिक आतंकित हुने वातावरण तुरन्त सच्याउन श्रम संस्कृत पार्टीका अध्यक्ष राईको गृहमन्त्रीसँग माग। अर्थमन्त्रीले सांसदहरूलाई फाइल खोल्ने धम्की दिएको भन्दै एमाले नेत्री पद्मा अर्यालद्वारा संसदमा कडा जवाफको माग। पूर्वी नेपालको चिया निर्यातमा देखिएको अवरोध कूटनीतिक पहलबाट तत्काल समाधान गर्न सांसदहरूको सरकारलाई सुझाव। सुस्ता क्षेत्रको सीमा विवादबारे रासोपा सांसद आशिका तामाङद्वारा संसदमा सरकारको ध्यानाकर्षण काँडे तारबार लगाउन सुझाव। उच्च शिक्षामा सरकारले थप उदार भएर लगानी गर्नुपर्ने एमाले सांसद डाक्टर अर्जुन कुमार कार्कीको जोड। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिका कारण सीमामा भारतीय हस्तक्षेप बढेको राप्रपा सांसद भरतराज गिरीको गम्भीर आरोप। राजनैतिक सेटिङका आधारमा सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाइएको भन्दै कांग्रेस सचेतक पदमबहादुर परियारद्वारा तीव्र भर्त्सना। लोकसेवा आयोग परीक्षा र सिफारिसमा मात्र सीमित हुनु हुँदैन, हरि ढकालको सनसनीपूर्ण खुलासा। नेपाली चिया निर्यातमा भारतीय अवरोध तत्काल हटाउन सांसद जयन्ती देवी राईद्वारा सरकारसँग जोरदार माग। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक देशैभरिका प्रयोगशालाका लागि नभएको मन्त्री महावीर पुनको दावी। नेपाली वैज्ञानिकहरूलाई तत्काल आकर्षक पारिश्रमिक नदिए कृषि क्षेत्र ध्वस्त हुने सांसद गुरुप्रसाद बरालको चेतावनी। भारतीय अवरोधले इलामका 53 चिया उद्योग बन्द हुने स्थिति आएपछि सांसद सुवाङ निङमाङद्वारा कूटनीतिक पहलको माग। दुर्गमकी स्वास्थ्यकर्मी अनिसा धामीको शंकास्पद मृत्युमा प्रधानमन्त्री र गृहमन्त्री मौन रहेको ऐन महरको गम्भीर आरोप। भारतबाट आउने हात्ती आतंकले बाहुनडाँडी वासीले राज्य भएको महसुस गर्न नपाएको रासोपा सांसद निशा डाँगीको गुनासो। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा देश बनाउने 3 सदस्यीय टोली घोषणा। संसदमा सांसद युवराज दोलालको तीखो कटाक्ष। प्रधानमन्त्री बालेन शाह संसदबाट बेपत्ता अचानक आएर जिस्केको थिए भन्न सक्ने सांसद रेणुका काउचाको आरोप। आगामी आर्थिक वर्षको बजेटले नेपाली युवाहरूमा उत्साह जगाउन नसकेको सांसद क्षितिज थेपेको दावी। ललितपुर महानगरपालिकाद्वारा ई चलान प्रक्रिया सुरु, अब नगर प्रहरीको जरिवाना क्यूआर कोडबाटै तिर्न सकिने। छोरा अनमोल केसी मार्फत आफ्नो कानुनी पहिचान पाएको अभिनेत्री सुस्मिताद्वारा सामाजिक सञ्जालमा तस्बिरसहित खुलासा। भारतले एकतर्फी रूपमा सीमा क्षेत्रको बाँध झन अग्लो बनाउँदा गौर नगर क्षेत्र ठूलो डुबानको जोखिममा। गोल्मी र नवलपरासीमा भएका दुई बेग्ला बेग्लै दुखद दुर्घटनामा परी बालक र वृद्धको अकालमै ज्यान गयो। प्रहरीद्वारा नक्कली नोट ठूलो परिणाममा लागू औषध र प्रहरीको नक्कली परिचय पत्र सहित 15 जना पक्राउ। नेपालको इतिहासमै सुनको मूल्य आकाशियो, एकै दिन तोलामा 5000 बढेर नयाँ रेकर्ड कायम। सानीगाड हाइड्रोको आइपिओ बाँडफाँड सम्पन्न, 4,67,000 भाग्यशाली आवेदकलाई चिट्ठा। शेयर बजारमा बाढी आउँदा नेप्से परिसूचक भारी अङ्कले घट्यो। सानीगाड हाइड्रोको आइपिओ नतिजा सार्वजनिक। विश्वकप डेब्युमै ट्युनिसिया विरुद्ध 2 गोल गरेका यासिन आयारीले बुवाको देशप्रतिको सम्मानमा पहिलो गोल सेलिब्रेट गरेनन्। नियन्त्रणमा रहेको भूमिबाट पछि नहट्ने इजरायलको घोषणा। अमेरिका इरान शान्ति सम्झौताको तयारीबीच क्षेत्रीय तनाव बढ्ने संकेत। सम्झौतापछि रोका गरिएको इरानी सम्पत्ति तुरन्त फुकुवा नहुने अमेरिकी स्पष्टोक्ति। दुई देशबीच कार्यान्वयन प्रक्रियामा मतभेद। युक्रेनको EU सदस्यता प्रक्रिया अगाडि बढ्यो, पूर्ण सदस्यताको बाटो भने अझै चुनौतीपूर्ण। नर्वेकी राजकुमारीका छोरा मारियस 2वटा बलात्कार मुद्दामा दोषी ठहर, 4 वर्षको जेल सजाय। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिका इरान प्रारम्भिक सम्झौतापछि आणविक कार्यक्रम आगामी 60 दिने वार्ताको मुख्य विषय बन्ने।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। शेफ सन्तोष शाह र उनका दाजु नारायण शाह सुडीलाई ठगी मुद्दामा अनुसन्धान गर्न प्रहरीले जिल्ला अदालत काठमाडौँबाट 3 दिनको म्याद थप गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई शनिबार जनकपुरको रमानन्द चोकबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। शाह विरुद्ध 4,50,000 रुपियाँ ठगी गरेको कसुरमा जाहेरी परेपछि पक्राउ पुर्जी जारी भएको हो। सन् 2020 को बीबीसी मास्टर सेफका सेकेन्ड रनर अप शाहले नेपाल फर्केर ललितपुर, काठमाडौँ र जनकपुरमा मिथिला थाली रेस्टुरेन्ट सञ्चालन गरेका छन्। यसबाहेक नक्सालको शिला रेस्टुरेन्ट खरिद गर्दा आर्जव होल्डिङ प्रणालीलाई दिएको 25 लाखको चेक बाउन्स भएको बैंकिङ कसुर मुद्दामा उनीमाथि 1 महिनाको कैद सजायको फैसला भइसकेको छ। सोही चेक नसाटिएपछि उनी विरुद्ध प्रहरी परिसर काठमाडौँमा जाहेरी परेर कानुनी कारवाही अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रका लागि सङ्घर्ष र बलिदान गरेका नेपाली जनताको मुख्य चाहना सुशासन मार्फत प्रभावकारी सेवा प्रवाह, मुलुकको तीव्र विकास, शान्ति र प्रगति भएको बताएका छन्। लोकसेवा आयोगको 76औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले जनताको यो अभिष्ट पूरा गर्न राज्य संयन्त्रलाई समयानुकूल, जनमुखी, सेवामुखी, प्रविधिमैत्री र परिणाममुखी बनाउन जरुरी रहेको उल्लेख गरे। उनले सो उत्प्रेरित, अनुशासित, नैतिकवान र जिम्मेवार कर्मचारीले मात्र यो भूमिकालाई परिणाममुखी बनाउन सक्ने तथा प्रविधि र स्मार्ट सेवा प्रवाह मार्फत नागरिकको मन जित्नुपर्नेमा जोड दिए। राष्ट्रपति पौडेलले संविधानको समावेशी लोकतन्त्रको मर्म अनुरूप स्थापित योग्यता प्रणालीको रक्षा गरी यसको जग थप मजबुत बनाउनु पर्ने खाँचो औँल्याए। उनले 7.5 दशकदेखि योग्यता, निष्पक्षता र स्वच्छताको जगमा रहेको आयोगको अटुट भरोसालाई कायमै राख्दै भावी चुनौती सामना गर्ने योजना तय गर्न सुझाव दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालय तथा मातहतका निकायबाट सेवा प्राप्त गर्दा तोकिएको शुल्कभन्दा अतिरिक्त रकम माग गरिएमा प्रमाणसहित हटलाइन नम्बर 1151मा तत्काल जानकारी गराउन आग्रह गरेका छन्। पदभार ग्रहण गरेपछि गुनासो सुनवाईलाई प्राथमिकता राखेका मन्त्री श्रेष्ठको निर्देशन अनुसार सेवा प्रवाहलाई प्रभावकारी, पारदर्शी र जवाफदेही बनाउन हटलाइनलाई थप सक्रिय बनाइएको छ। चैत 13 गते यता हटलाइन मार्फत प्राप्त विद्युत अवरोध, ट्रान्सफर्मर पोल तथा मिटर अभाव सम्बन्धी 13,088 वटा गुनासो सम्बोधन भइसकेका छन्। सुशासन र सेवा प्रवाह सुधारका लागि मन्त्रालयले सुशासन एकाइ गठन गरी अनुगमन, मूल्याङ्कन तथा कार्य सम्पादन परीक्षण प्रणालीलाई व्यवस्थित बनाएको छ। एकाइले कर्मचारीको कार्य सम्पादन, समय सीमा पालना र स्रोत साधन उपयोगको निरन्तर निगरानी गरिरहेको छ। मन्त्रालयले डेलिभरीमा आधारित शासन प्रणालीलाई प्राथमिकता राख्दै कर्मचारीको उत्तरदायित्व अभिवृद्धिमा विशेष जोड दिएको छ। नेकपा एमालेका केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले पार्टीको विचारलाई डिजिटल माध्यम मार्फत हरेक नागरिकसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पदग्रहण कार्यक्रममा बोल्दै आचार्यले सूचना र प्रविधिको युगमा प्रचार प्रसारको शैलीलाई आधुनिक र प्रभावकारी बनाउने बताए। उनले अब एमालेको प्रचार कार्य परम्परागत सीमाभन्दा माथि उठेर डिजिटल संचारमा केन्द्रित हुने उल्लेख गरे। आचार्यले पार्टी नेतृत्व र विचार विरुद्ध फैलाइने भ्रम तथा दुष्प्रचारको सत्य र तथ्यका आधारमा प्रतिवाद गरिने स्पष्ट पारे। आफू विभागको कमान्डर नभई सहयात्रीका रूपमा आएको बताउँदै उनले सामूहिक नेतृत्व, टिमवर्क र आधुनिक कार्यशैलीलाई प्राथमिकता दिने घोषणा गरे। उनले प्रचार विभागलाई पार्टीको नीति र सिद्धान्त जनतामाझ पुर्याउने पावर हाउसको संज्ञा दिँदै नयाँ ऊर्जा र प्रविधिसहित विभागलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता समेत जनाए। नेकपा एमालेकी प्रतिनिधि सभा सदस्य पद्म अर्यालले परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमणका क्रममा दिएको अभिव्यक्तिको कडा विरोध गर्दै संसदमा स्पष्टीकरणको माग गरेकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद अर्यालले परराष्ट्र मन्त्रीले हामी अतीतको बोझलाई बोक्न सक्दैनौँ भनी दिएको अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाइन्। इतिहासको बोझ बोक्न नसक्ने भन्नुको अर्थ कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका अतिक्रमित नेपाली भूमि तथा सीमाको दावी छोड्न खोजिएको हो कि भन्दै उनले गम्भीर प्रश्न उठाइन्। उनले सरकारका मन्त्रीहरूले बोक्ने कुरा राष्ट्रको नीति हुने भन्दै सरकार परिवर्तन हुँदैमा परराष्ट्र नीति परिवर्तन हुन नहुने र यो जहिले पनि राष्ट्रको हितमा समर्पित हुनुपर्नेमा उनले उल्लेख गरिन्। राष्ट्रलाई नोक्सान पुर्याउने यस्ता गम्भीर अभिव्यक्तिहरू रोक्नका लागि अर्यालले संसदबाटै रुलिङ हुनुपर्ने माग समेत गरेकी छन्। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 41 अर्ब 13 करोड 86 लाख रुपियाँको बजेट ल्याएको छ। अर्थमन्त्री युवराज भट्टराईले सोमबार प्रदेश सभामा प्रस्तुत गर्नुभएको बजेटमा कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधारलाई प्राथमिकतामा राखिएको छ। विनियोजित बजेट मध्ये चालुतर्फ 14 अर्ब 66 करोड 32 लाख तथा पुँजीगततर्फ 26 अर्ब 47 करोड 53 लाख रुपियाँ खर्च प्रस्ताव गरिएको छ। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 13% कम हो। बजेटको स्रोत व्यवस्थापनका लागि आन्तरिक राजस्वतर्फ 11 अर्ब 22 करोड र संघीय राजस्व बाँडफाँटबाट 12 अर्ब 43 करोड रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै संघीय सरकारको वित्तीय अनुदान, चालु आर्थिक वर्षको नगद मौजदार र 1 अर्ब 50 करोड रुपियाँ आन्तरिक ऋणबाट स्रोत बिहोरिने अर्थमन्त्री भट्टराईले उल्लेख गर्नुभयो।
कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि झण्डै 33 अर्ब रुपियाँ हाराहारीको बजेट सार्वजनिक गर्दैछ। संघीयतापछि 2074 सालमा जम्मा 1 अर्ब 2 करोड 5 लाखको बजेट ल्याएको कर्णालीले हालसम्म 9वटा बजेट ल्याइसकेको छ। यस अवधिमा आर्थिक वर्ष 2078-79 मा प्रस्तुत 36 अर्ब 54 करोड 66 लाखको बजेट इतिहासकै सबैभन्दा ठूलो आकारको थियो। कर्णालीमा हालसम्म एमाले, माओवादी र काङ्ग्रेसका गरी 9 जना अर्थमन्त्री फेरिएका छन्, जसमा प्रकाश ज्वालाले सबैभन्दा बढी 4 पटक बजेट ल्याएका छन्। कुल 2.5 खर्ब भन्दा बढीको बजेट इतिहास बोकेको कर्णालीको 80% हिस्सा संघीय अनुदानमा निर्भर छ। आन्तरिक आयको हिस्सा 20% पनि नभएको कर्णाली सरकार संघीय अनुदानमा आधारित बजेट कार्यान्वयनमा भने सधैँ कमजोर देखिँदै आएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नौबिसे मलेखु सडक खण्डमा बिजुलीका पोल सार्न ढिलाइ गर्ने ठेकेदारको खुट्टा भाँच्ने भनी दिएको अभिव्यक्तिले सामाजिक सञ्जालमा बहस निम्त्याएको छ। अनुगमनका क्रममा ठेकेदारलाई खोजेर ल्याउन र काम नगरे खुट्टा भाँच्न मन्त्रीले दिएको निर्देशनको भिडियो भाइरल भएपछि पूर्व आइजिपी चन्द्रकुबेर खापुङले मन्त्रीको आदेश कानून बमोजिम नै होला भन्दै व्यङ्ग्य गरेका छन्। यद्यपि राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर साईले मन्त्रीको अभिव्यक्ति हिंसा प्रवर्धन भई लापरवाह र जिम्मेवारीबाट भाग्ने प्रवृत्ति विरुद्धको कडा सन्देश भएको भन्दै बचाउ गरेका छन्। उनले काममा ढिलासुस्ती गर्ने र जनताको सेवामा व्यवस्था गर्नेलाई कानुनी दायरामा ल्याएर परिणाममुखी कार्य संस्कृति स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। सडक विस्तारको प्रगति बुझ्न पुगेका मन्त्री लम्सालले विद्युत प्राधिकरणका ठेकेदारको ढिलासुस्तीप्रति आक्रोश पोख्दा यस्तो विवादास्पद अभिव्यक्ति दिएका थिए। चीनको 4 दिने औपचारिक भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले सोमबार बिहान बेजिङ स्थित Institute of Tibetan Plateau Research Chinese Academy of साइन्सको स्थलगत अवलोकन गरेका छन्। अवलोकनका क्रममा मन्त्री खनालले नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ बनाउन विज्ञान तथा अनुसन्धानका क्षेत्रमा अझ गहन सहकार्यको आवश्यकता रहेको कुरामा जोड दिएका थिए। उनी चीनका विदेश मामिला मन्त्री तथा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका राजनीतिक ब्युरो सदस्य वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा आइतबार बिहान बेजिङ पुगेका हुन्। बेजिङ स्थित नेपाली दूतावासका अनुसार यो भ्रमणले दुई देशबीचको प्राविधिक तथा वैज्ञानिक साझेदारीलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। बेजिङमा विभिन्न उच्चस्तरीय भेटघाट र अवलोकन तालिका तय गरेका परराष्ट्र मन्त्री खनाल आफ्नो महत्वपूर्ण भ्रमण सम्पन्न गरी यही असार 3 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले निर्माणाधीन नागढुङ्गा मुगलिन सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा कानून विपरीत आपत्तिजनक अभिव्यक्ति दिएका छन्। सडक विस्तारको क्रममा बिजुलीका पोल सार्न ढिलाइ गर्ने ठेकेदारप्रति आक्रोशित हुँदै मन्त्री लम्सालले काम नगरे खुट्टा भाँचिदिने भन्दै सार्वजनिक रूपमै धम्कीपूर्ण निर्देशन दिएका हुन्। उनले बिजुलीको पोल सार्ने ठेकेदारलाई तत्काल खोजेर ल्याउन र काम नगरे खुट्टा भाँचिदिन कर्मचारीलाई ठाडो चेतावनी दिए। मन्त्री लम्सालले ठेकेदारको लापरवाहीका कारण स्थानीय नागरिकले धेरै दुःख पाएको उल्लेख गर्दै आयोजनामा देखिएका समस्या समाधान गर्न मन्त्रालयले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। मध्यपूर्व द्वन्द्वका कारण निर्माण सामग्री अभाव भई प्रभावित बनेको यस सडक खण्डमा पछिल्लो समय भने कालोपत्रको कामले पुनः गति लिएको मन्त्रालयले जनाएको छ। कैलालीको गोदावरी नगरपालिकामा वन अतिक्रमण हटाउने क्रममा सडक छेउमा टेम्पो भिरमा खसालिएको घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्तिशिखा धितालले गम्भीर आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले यस घटनालाई राज्यको क्रूरताको अनुहारको रूपमा चित्रण गर्दै नागरिकको जीविकोपार्जनमाथि प्रश्न उठाएकी हुन्। सन् 2010मा ट्युनिसियामा फलफूल विक्रेतामाथि नगरपालिकाले गरेको ज्यादती र त्यसले निम्त्याएको अरब स्प्रिङ आन्दोलन स्मरण गर्दै उनले सत्ताको आयु कमजोर हुने चेतावनी दिइन्। धितालले संविधानले समानता र सम्पत्तिको हक सुनिश्चित गरेको अवस्थामा कानुनी प्रक्रिया बाहिर गएर नागरिकको सम्पत्ति नष्ट गर्न र महिलाको जीविका ध्वस्त पार्न नमिल्ने उल्लेख गरेकी छन्। शक्तिशालीका लागि ढाल र कमजोरीका लागि हतियार बन्ने कानुन विरुद्ध इतिहासले एक दिन जवाफ माग्ने उनको भनाइ छ। सो घटनापछि प्रहरीले 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। काठमाडौँको जडीबुटीमा सम्पन्न भएको एमाले बागमती प्रदेशको बेलामा बहुमत नेता कार्यकर्ता पार्टी पुनर्गठनको पक्षमा उभिएपछि आन्तरिक किचलो बढेको छ। निर्वाचन समीक्षा तथा पुनर्गठन कार्यदलको भेलामा सहभागी 80% नेताहरूले वर्तमान नेतृत्वबाट पार्टी अघि बढ्न नसक्ने ठहर गर्दै नेतृत्व परिवर्तनको माग गरे। यस निष्कर्षपछि अध्यक्ष केपी शर्मा ओली आक्रोशित बन्दै नेताहरूलाई चेतावनी दिएका छन् भने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल उत्साहित देखिएका छन्। आनन्द पोखरेलले नेतृत्व आलोचनालाई शत्रुता ठान्ने प्रवृत्ति त्याग्नुपर्ने सुझाव दिएका छन्। उपाध्यक्ष पौडेलले सामाजिक सञ्जाल मार्फत पार्टीको गुमेको जनमत फर्काउन पुनर्गठनको अभिभारा पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। महासचिव पोखरेलले जनभावना विपरीतको अभिव्यक्तिले पार्टी रक्षा नहुने भन्दै ओलीप्रति कडा कटाक्ष गरेका छन्। यस मतभेदले एमाले भित्र गम्भीर विवाद उत्पन्न गराएको नेताहरू बताउँछन्। नेपाली कम्युनिस्ट पार्टी नेकपामा नेतृत्वको कार्यशैली, वैचारिक, सैद्धान्तिक र कार्यविभाजनलाई लिएर आन्तरिक विवाद चर्किएको छ। प्रतिनिधि सभा निर्वाचनमा अनपेक्षित नतिजा आएपछि थप कमजोर बनेको पार्टीभित्र पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनालले तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। उनले वर्तमान नेतृत्वबाट वामपन्थी आन्दोलन पुनर्गठन नहुने निष्कर्ष निकाल्दै संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधवकुमार नेपाललाई नयाँ पुस्ताका लागि मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। खनालले पार्टीभित्रको वैचारिक तथा संगठनात्मक संकट समाधानका लागि 24 पृष्ठ लामो लिखित सुझाव प्रचण्डलाई बुझाएका छन्। खनाल र वामदेव गौतमको असन्तुष्टि मुख्य गरी पदीय जिम्मेवारी र कार्य विभाजनमा देखिएको छ। यद्यपि पार्टी प्रवक्ता प्रकाश ज्वालाले भने असारको पहिलो हप्ता केन्द्रीय समितिको भर्चुअल बैठक बोलाएर यसबारे छलफल गरिने जानकारी दिएका छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्ना मन्त्रीहरूको बोलीमा लगाम लगाउन कडा सुझाव दिएका छन्। हालै भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले धादिङको सडक अनुगमनका क्रममा काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भनी दिएको विवादास्पद अभिव्यक्तिप्रति लक्षित गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उपसभापति शर्माले सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै मन्त्रीको यस्तो अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएका छन्। उनले हामी यस्तै समाजतर्फ जाँदैछौँ भनी प्रधानमन्त्री शाहलाई प्रश्न समेत गरेका छन्। सन्देशका क्रममा शर्माले विगतको चुनावका बेला हालका प्रधानमन्त्री शाह आफैले पनि रुखमा बाँध्ने भनी दिएको अभिव्यक्ति स्मरण गराएका छन्। उनले प्रधानमन्त्रीले मन्त्रीहरूलाई उत्तरदायी बनाउनु पर्नेमा जोड दिँदै अराजक बोली तत्काल नियन्त्रण गर्न आग्रह गरेका हुन्। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा सेयर गरेको देश बनाउने टोलीको तस्बिरप्रति तीव्र व्यङ्ग्य गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत बस्नेतले वर्तमान आर्थिक सङ्कट र सरकारको काम गर्ने शैलीलाई जोड्दै प्रधानमन्त्रीको दाबीमाथि गम्भीर प्रश्न उठाएका हुन्। भारतले नेपाली चियामा लागू गरेको नयाँ मापदण्डका कारण 53वटा उद्योग बन्द भएको र 12 लाख किलो चिया निर्यात रोकिँदा किसानको बिचल्ली भएको उनले उल्लेख गरे। देशको अर्थतन्त्र दबावमा रहेको र निर्माण व्यवसाय ठप्प भएको बेला लोकप्रियतावादी स्टन्टले मात्रै देश नबन्ने बस्नेतको तर्क छ। उनले एउटा एआई तस्बिर सार्वजनिक गर्दै प्रधानमन्त्री र मन्त्रीहरूको चोर टोलीलाई सुधार गृहमा राख्नुपर्ने खरानी ग्याङ भनी टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान समाजमा पपुलिजम र एनार्किजमको प्रभाव बढिरहेको भन्दै यी दुवै प्रवृत्तिले विचारधारात्मक विकास र भविष्यमुखी यात्रालाई सहयोग नगर्ने बताएका छन्। पार्टीको प्रचार तथा प्रकाशन विभाग प्रमुखको पद हस्तान्तरण कार्यक्रममा बोल्दै महासचिव पोखरेलले पपुलिजम र एनार्किजमले समाजलाई तत्कालीन मुद्दामा मात्र केन्द्रित गराएर यथास्थितिमा राख्ने टिप्पणी गरे। उनले यी प्रवृत्तिहरूले समाजलाई भ्रमित बनाएर सबै समस्याको समाधान यिनै हुन् भन्ने भ्रम छर्ने दावी गरे। पुरानाले गर्न सक्दैनन्, नयाँलाई मौका दिनुपर्छ भन्ने भाषा निर्माण भइरहेको प्रसङ्ग उल्लेख गर्दै उनले वैकल्पिक राजनीति प्रविधिको जगमा मात्र दीर्घकालसम्म टिक्न नसक्ने प्रश्न पारे। महासचिव पोखरेलले समाजको विकासका लागि विचारधारात्मक आधार आवश्यक रहेको र ढिलोचाँडो समाज फेरि विचारधारातर्फ नै फर्किनु पर्नेमा विशेष जोड दिए। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले प्रहरी प्रशासनको पछिल्लो व्यवहारप्रति आपत्ति जनाउँदै नागरिक डराउने वातावरण तुरन्त सच्याउन गृहमन्त्री सुदन गुरुङको ध्यान आकर्षण गराएका छन्। सोमबार संसदमा बोल्दै अध्यक्ष राईले विद्यार्थीको मोबाइल पानीमा डुबाइएको र गरिबको ट्याम्पो भिरबाट गुल्टाइएको घटनाप्रति आक्रोश पोख्दै दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको माग गरे। प्रहरी देख्दा नागरिकको सुरक्षाको महसुस गर्नुपर्नेमा उल्टै आतंकित हुनुपर्ने अवस्था आएको भन्दै उनले लोकतन्त्रको ग्यारेन्टी गर्न माग गरे। यसका साथै राईले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने अडान दोहोऱ्याए। उनले सुस्तामा भारतीय सुरक्षा बलको अतिक्रमण विरुद्ध माइतीघरमा शान्तिपूर्ण विरोध गर्दा पक्राउ परेका दुई युवालाई हिरासतमा राखेर झुट्टा मुद्दा नलगाई तत्काल रिहा गर्न गृह प्रशासनसँग जोरदार अनुरोध समेत गरेका छन्। नेकपा एमालेकी संसदीय दलकी नेता पद्म अर्यालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रश्नकर्ता सांसदहरूलाई फाइल खोल्ने धम्की दिएको भन्दै संसदमा सरकारसँग जवाफ मागेकी छन्। आइतबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै समय लिएर बोल्दै नेता अर्यालले सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री वाग्लेले प्रस्तुत गरेको शैली धेरै नै आपत्तिजनक र धम्कीपूर्ण रहेको आरोप लगाइन्। उनले अर्थमन्त्रीले कसलाई लक्षित गरेर फाइल खोल्ने धम्की दिनुभएको भनी प्रश्न समेत गरेकी छन्। अर्यालले टी स्टेट, ओम्नी र व्हाइट बडी लगायतका सबै विवादित फाइलहरू खोलेर सत्य तथ्य कुरा बाहिर ल्याउन मन्त्रीलाई हार्दिक आग्रह गरिन्। उनले छानबिनबाट सत्य ठहर नभए संसदमा गम्भीर आरोप लगाउनेहरू स्वयं कानुनी कठघरामा उभिन तयार हुनुपर्नेमा चेतावनी समेत गृह प्रशासन र अर्थ मन्त्रालयलाई दिएकी छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले पूर्वी नेपालको चिया भारत निर्यातमा देखिएको अवरोध कूटनीतिक पहलबाट समाधान गर्न सरकारलाई सुझाव दिएका छन्। शून्य समयमा बोल्दै सांसद सोमनाथ पौडेलले भारतीय अवरोधका कारण चिया उद्योग संकटमा परेको भन्दै कूटनीतिक कदम चाल्न आग्रह गरे। बैठकमा सांसदहरूले कैलालीको गोदावरीमा वन कर्मचारीमाथि भएको आक्रमणको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरे। यस्तै भारतीय सुरक्षाकर्मी सुस्ता क्षेत्रमा प्रवेश गरेको विषयमा सीमा सुरक्षाप्रति सरकार गम्भीर हुनुपर्ने, दैलेखको मिथेन ग्यास उत्खननमा लगानी बढाउनु पर्ने र झापामा हात्तीको आक्रमण नियन्त्रण गर्नुपर्नेमा जोड दियो। सांसदहरूले करको दर हेरफेरको छानबिन, महिला हिंसा नियन्त्रण तथा राप्ती विज्ञान प्रतिष्ठानमा मृगौला रोग विशेषज्ञको व्यवस्था गर्न ध्यानाकर्षण गराउँदै बजेटले आम जनतालाई उत्साहित बनाउन नसकेको टिप्पणी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले नेपालको सीमा सुरक्षा र सीमा विवादका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै सुस्ता क्षेत्रमा देखिएको पछिल्लो घटनाबारे संसदलाई स्पष्ट जानकारी दिन माग गरेकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद तामाङले सुस्ताको सीमा समस्या लामो समयदेखि अल्झिएको विषय भएको र गण्डकी नदीले धार परिवर्तन गर्दा नेपालको धेरै भूभाग विवादित बनेको उल्लेख गरिन्। पछिल्लो समय भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि र स्थानीय नागरिकलाई धम्क्याइएको भन्ने समाचार सार्वजनिक भएको भन्दै उनले घटनाको वास्तविकता, सरकारले चालेका कदम र आगामी रणनीतिबारे स्पष्ट पार्न आग्रह गरिन्। उनले सीमावर्ती क्षेत्रमा काँडे तारबार लगाएर स्थायी समाधान खोज्न समेत सरकारलाई सुझाव दिएकी छन्।
नेकपा एमालेका सांसद एवं पूर्व राजदूत डाक्टर अर्जुन कुमार कार्कीले उच्च शिक्षाको विकासका लागि सरकारले थप उदार र व्यापक रूपमा लगानी बढाउनु पर्ने आवश्यकता औँल्याएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा शिक्षा क्षेत्रको विनियोजन विधेयकमाथि खर्च कटौतीका प्रस्ताव प्रस्तुत गर्ने क्रममा उनले यस्तो धारणा राखेका हुन्। नेपालका कम विकसित तथा दुर्गम पहाडी क्षेत्रमा विद्यार्थीहरूले कमजोर पूर्वाधारका बीच अध्ययन गरेर पनि अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विश्वविद्यालयहरूमा उत्कृष्टता हासिल गरेको उनले उल्लेख गरे। आफ्नो अमेरिका बसाइको अनुभव सुनाउँदै डाक्टर कार्कीले त्यहाँ 800 भन्दा बढी नेपाली मूलका प्राध्यापकहरूले गणित र अंग्रेजी विषय अध्यापन गराउँदै आएको जानकारी दिए। नेपाली विद्यार्थीहरू विश्व प्रसिद्ध वैज्ञानिक र समाजशास्त्री बन्न सफल भइरहेकाले उनीहरूको क्षमता प्रवर्धन गर्न राज्यले उच्च शिक्षामा जेनरस उदार भएर लगानी गर्नुपर्नेमा उनले विशेष जोड दिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद भरतराज गिरीले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिका कारण नेपालको सीमावर्ती क्षेत्रमा वैदिक हस्तक्षेप बढेको गम्भीर आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद गिरीले प्रधानमन्त्रीको पछिल्लो गैरजिम्मेवार अभिव्यक्तिले सीमा क्षेत्रमा रगत र पसिना बगाएर राष्ट्रियताको वफादारी गरिरहेका सुस्ताका वीर किसानहरूको अपमान भएको बताए। राज्य र सुरक्षाकर्मीको उपस्थिति नभएका बेला पनि सुस्ताका सोझा हलो जोत्ने किसानहरूले आफ्नो अदम्य साहसले हतियारधारी विदेशी सैनिकलाई लखेटेर माटो जोगाएको स्मरण गर्दै उनले सुस्तावासीको साहसप्रति उच्च सम्मान व्यक्त गरे। माटो जोगाउन कपडाको वर्दी होइन, छातीमा देशप्रेम चाहिन्छ भन्दै उनले नेपाल भारत बीचको खुला सीमा क्षेत्रमा बस्ने लाखौं नेपालीहरूको सुरक्षा र राष्ट्रिय स्वाभिमानका विषयमा सरकारसँग स्पष्ट धारणा माग गरे। साथै उनले आगामी हरेक कूटनीतिक बैठकहरूमा सीमा समस्यालाई प्रमुख प्राथमिकताका साथ उठाउन सरकारलाई कडा सुझाव दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका राष्ट्रिय सभाका सचेतक पदम बहादुर परियारले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा बहाली गरिएको प्रति गम्भीर आपत्ति जनाएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै उनले सम्पत्ति छानबिन आयोगको प्रतिवेदन सार्वजनिक समेत नगरी राजनीतिक सेटिङका आधारमा गुरुङलाई फेरि गृह मन्त्रालयको जिम्मेवारी सुम्पिनु अत्यन्तै भर्सना योग्य र शंकास्पद रहेको आरोप लगाए। सचेतक परियारले सरकारले यस्तो संवेदनशील विषयमा सदन र नेपाली जनतालाई कुनै जानकारी नदिएको भन्दै आक्रोश व्यक्त गरे। उनले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन आयोगको प्रतिवेदन र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारलाई कडा चेतावनी सहित दबाब दिए। आयोगहरूको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गर्नुको पछाडि सरकारको बदनियत लुकेको दावी गर्दै उनले ती प्रतिवेदनहरू अविलम्ब बाहिर ल्याउन जोरदार माग गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले लोकसेवा आयोगको भूमिकालाई केवल परीक्षा सञ्चालन र सिफारिसमा मात्र सीमित राख्न नहुने बताउनु भएको छ। आयोगको स्थापना दिवसमा बोल्दै उहाँले सुशासन र सार्वजनिक प्रशासनको व्यावसायिकता सुदृढीकरणमा आयोगको थप योगदान अपेक्षित रहेको उल्लेख गर्नुभयो। परिवर्तित परिवेशमा कर्मचारी छनौटका लागि योग्यता र निष्पक्षता मात्र पर्याप्त नहुने भन्दै नैतिकता र इमान्दारिता बिनाको योग्यताले जोखिम निम्ताउन सक्नेतर्फ उहाँले सचेत गर्नुभयो। ढकालले खरिदार, नायब सुब्बा र अधिकृत स्तरकै पाठ्यक्रममा सुशासन र सदाचारिताका विषय समावेश गर्नुपर्नेमा जोड दिनुभयो। संघीय शासन प्रणालीमा प्रादेशिक लोकसेवा आयोगहरूलाई संस्थागत गर्न उचित समय आवश्यक रहेको बताउँदै उहाँले दक्ष जनशक्तिका लागि परीक्षा प्रणालीको आधुनिकीकरण, सूचना प्रविधिको प्रयोग र पारदर्शिता मार्फत आयोगको विश्वसनीयता सुदृढ बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद जयन्ती देवी राईले भारतसँग देखिएको चिया निर्यात सम्बन्धी समय तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। भारततर्फको निर्यात ठप्प हुँदा नेपालका चिया उद्योगहरू बन्द हुने अवस्थामा पुगेकाले सरकारले तत्काल भारतीय पक्षसँग वार्ता गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। गुणस्तर परीक्षणको बहानामा भारतीय अधिकारीहरूले हप्तौंसम्म चिया रोकिदिँदा हाल 12 लाख किलोभन्दा बढी चिया अलपत्र परेको र उत्पादित चिया नष्ट हुने स्थिति बनेको उहाँले बताउनुभयो। सांसद राईले भारतसँग मात्र निर्भर नरही नेपाली चिया र अन्य कृषि उपज बिक्रीका लागि अन्य मुलुकहरूसँग पनि वैकल्पिक बजार खोज्न सरकारलाई सचेत गर्नुभयो। उहाँले किसानहरूको उत्पादनको बजार सुनिश्चित गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउन र श्रमको उचित मूल्य दिलाउन सरकार गम्भीर बन्नुपर्ने उल्लेख गर्नुभयो। विज्ञान तथा प्रविधि नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक एउटा मात्र विशिष्ट प्रयोगशाला सञ्चालन गर्न ल्याइएको स्पष्ट पार्नु भएको छ। संसदीय समितिमा विधेयकबारे विज्ञहरूसँग छलफल गर्दै उहाँले यो देशैभरिका प्रयोगशाला सञ्चालन गर्ने कानून नभएको बताउनुभयो। मन्त्री पुनले यस क्षेत्रमा रहेको जनशक्ति अभाव पूर्ति गर्न भारतसँग सम्झौता गरी छात्रवृत्तिमा तालिम गराउन सकिने विकल्प प्रस्तुत गर्नुभयो। छलफलमा विज्ञहरूले अपराध अनुसन्धान र न्याय निरूपण प्रणालीलाई वैज्ञानिक प्रमाणका आधारित बनाउन सक्षम प्रयोगशाला आवश्यक रहेको औँल्याए। पूर्व वैज्ञानिक अधिकृत डाक्टर ओमप्रकाश शर्माले कार्यकारी निर्देशकको उमेरको दायरा फराकिलो बनाउनु पर्ने सुझाव दिनुभयो भने शिक्षण अस्पतालका डाक्टर गोपाल चौधरीले फरेन्सिक जनशक्तिको चरम अभाव रहेको औँल्याउनुभयो। साथै शाखा प्रमुख निराजन थापाले गठन आदेशका कारण प्रादेशिक स्तरमा जग्गा प्राप्त गर्न समस्या भएको गुनासो गर्नुभयो। नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले वैज्ञानिकहरूका लागि तत्काल उचित पारिश्रमिकको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको समिति बैठकमा बोल्दै उहाँले न्यून तलब स्केलका कारण नेपाल कृषि अनुसन्धान परिषद नार्का दरबन्दी भएर पनि वरिष्ठ वैज्ञानिकहरू बस्न नचाहेको दुखद अवस्थाबारे ध्यानाकर्षण गर्नुभयो। पर्याप्त पारिश्रमिक नहुँदा नार्कमा दक्ष जनशक्तिको ठूलो अभाव खड्किएको र तल्लो स्तरका कर्मचारीलाई निमित्त बनाएर काम चलाउनु पर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। यस कार्यचलाउ प्रणालीले अनुसन्धानको गुणस्तर खस्किएको भन्दै उहाँले वैज्ञानिकहरूको उपयुक्त मूल्याङ्कन हुनुपर्नेमा जोड दिनुभयो। सांसद बरालले देशमै वैज्ञानिक खोज तथा अनुसन्धानलाई प्रोत्साहन गर्न र आवश्यक दक्ष जनशक्तिको उचित व्यवस्थापनका लागि विशेष छात्रवृत्तिको व्यवस्था गर्न समेत सरकारलाई गम्भीर सचेत गराउनु भएको छ। नेकपा एमालेका सांसद सुवाङ नेम्बाङले नेपाली चिया निर्यातमा भारतले गरेको अवरोधप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। निर्यात ठप्प भई गोदाममा भरिएपछि इलामका 53 चिया उद्योगहरू असार 1 गतेदेखि नै उत्पादन बन्द गर्ने निर्णय गरेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। भारतमा 3 लाख किलो र नेपालमै 7 लाख किलो तयारी चिया थन्किँदा हजारौं किसानको जनजीविका संकटमा परेको उहाँले उल्लेख गर्नुभयो। भारत चिया बोर्डको नियम विपरीत हप्तौंसम्म प्रयोगशाला प्रतिवेदन नदिई नेपाली उत्पादन रोक्नु कूटनीतिक र व्यापारिक सिद्धान्त विपरीत भएको उहाँको भनाइ छ। सांसद नेम्बाङले प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय र नयाँ दिल्ली स्थित दूतावास मार्फत तत्काल उच्चस्तरीय कूटनीतिक पहल गरी रोकिएको चिया निकासी खुलाउन सरकारसँग माग गर्नुभयो। उहाँले नेपालका प्रयोगशालाको प्रमाणपत्रलाई पारस्परिक मान्यता दिलाउन र युरोप, चीन जस्ता वैकल्पिक बजार विस्तार गर्न राष्ट्रिय अभियान चलाउनु पर्नेमा जोड दिनुभयो। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले बझाङकी 23 वर्षीय स्वास्थ्यकर्मी अनिसा धामीको शंकास्पद मृत्यु भएको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले प्रधानमन्त्री र गृहमन्त्रीहरू छुट्टी मनाएर बस्ने तथा सामाजिक सञ्जालमा जिस्किरहने तर दुर्गममा नागरिक मर्ने परिस्थिति सिर्जना भएको बताउनुभयो। खोटाङको बराह पोखरी गाउँपालिकामा अनमीका रूपमा कार्यरत धामी जेठ 31 गते राति आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। प्रमुख सचेतक महरले स्वास्थ्य रूपमा कोठामा सुतिरहेकी स्वास्थ्यकर्मी बिहान मृत भेटिनुले उनको सामान्य मृत्यु नभई हत्या भएको पुष्टि गर्ने दावी गर्नुभयो। उहाँले यस दुखद र शंकास्पद घटनाको तत्काल सत्यतथ्य छानबिन गरी देशको शान्ति सुरक्षा कायम गर्न र घटनामा संलग्न जोसुकै अपराधीलाई कडा कानूनी कारबाहीको दायरामा ल्याउन सरकारसँग जोरदार माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद निशा डाँगीले हात्ती आतंकबाट आजित झापा बाहुन डाँगीवासीले राज्य भएको महसुस गर्न नपाएको गुनासो गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले बाहुन डाँडीवासी प्रत्येक रात मृत्युको त्रास लिएर सुत्न बाध्य भएको बताउनुभयो। भारतबाट दैनिक 40 देखि 50 वटा हात्ती नेपाल प्रवेश गरी रातभरि बालीनाली, घरगोठ र किसानको मेहनत नष्ट गर्ने गरेको उहाँले उल्लेख गर्नुभयो। आइतबार मात्रै 62 वर्षीय पद्मा पौडेलले फुल टिप्ने क्रममा हात्तीको आक्रमणमा परी ज्यान गुमाएको र सोमबार 3 बिघा मकै नष्ट भएको उहाँले जानकारी दिनुभयो। विगत 40 वर्षदेखि बाहुन डाँगीवासीले यो नियति भोग्दै आएको भन्दै उहाँले दिनरात हात्तीको आक्रमण र परिवारै चिहान हुने डरमा बाँचिरहेका नागरिकको सुरक्षाका लागि सरकारले ठोस कदम चाल्नुपर्ने जोड दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले प्रधानमन्त्री बालेन शाहले देश बनाउने 3 जनाको जम्बो टोली घोषणा गरेको भन्दै टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री बिदा मनाइसकेकाले अब देशका जल्दाबल्दा समस्यामा ध्यान दिन फुर्सद मिलेको होला भन्दै कटाक्ष गर्नुभयो। सांसद दुलालले प्रधानमन्त्रीलाई सदनमा उपस्थित भई उद्योगहरू बन्द हुन लागेका कारणबारे थप स्पष्ट पार्न आग्रह गर्नुभयो, जसबाट जनताले राहत महसुस गर्न सकुन्। शून्य समयमा बोल्दै उहाँले भारतले निर्यात रोक्दा मेचीका चिया उद्योगहरू बन्द हुन लागेको तर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। साथै प्रधानमन्त्रीले सीमा सम्बन्धी दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्दै उहाँले यस विषयमा सभामुखको रुलिङ र प्रधानमन्त्रीको स्पष्टीकरण आवश्यक रहेको धारणा राख्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसकी सांसद रेणुका काउचाले प्रधानमन्त्री बालेन शाह संसदबाट बेपत्ता भएको भन्दै कटाक्ष गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिएर प्रधानमन्त्री गायब भएको आरोप लगाउनुभयो। प्रधानमन्त्री शाहले आइतबार सामाजिक सञ्जालमा साताभरि काम गरेर बिदाको दिन जिस्कन्छु भनी लेखेको तर्फ लक्ष्य गर्दै काउचाले आपत्ति जनाउनुभयो। उहाँले प्रधानमन्त्री कता हुनुहुन्छ भन्ने कसैलाई थाहा नभएको र कुनै दिन अचानक संसदमा आएर म त जिस्केको थिएँ भन्ने सक्ने टिप्पणी गर्नुभयो। राष्ट्रको सीमा जस्तो संवेदनशील विषयमा हलुका टिप्पणी गर्ने र संसदलाई व्यवस्था गर्ने प्रधानमन्त्रीको शैलीप्रति उहाँले कडा आक्रोश व्यक्त गर्नुभयो। नेकपा एमालेका सांसद क्षितिज थेबेले संसदमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटले युवाहरूमा उत्साह जगाउन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले बजेटको आकार ठूलो, शब्द चयन आकर्षक र प्रस्तुति प्रभावशाली भए पनि यसले युवाहरूको आशा र गरे अनुसार रोजगारीका अवसरहरू सिर्जना गर्न नसकेको टिप्पणी गर्नुभयो। ताप्लेजुङमा मुलुककै 44% अलैँची उत्पादन हुने उल्लेख गर्दै उहाँले सरकारले न्यूनतम समर्थन मूल्य तोकेर अन्तर्राष्ट्रिय बजार समन्वय गरिदिए दशौं हजार युवाले रोजगारी पाउने स्पष्ट पार्नुभयो। सांसद थेबेले शिक्षा र स्वास्थ्य जस्ता मौलिक हकमा थपिएको अतिरिक्त समता शुल्कले अभिभावकलाई आर्थिक बोझ बढाएको र ज्ञानको बन्ध्याकरण गरेको आरोप लगाउनुभयो। उहाँले खेलकुद र पर्यटन क्षेत्रमा बजेटले ठोस कार्यक्रम ल्याउन नसकेको भन्दै ताप्लेजुङ लगायतका हिमाली क्षेत्रमा हाई अल्टिट्युड स्पोर्ट करिडोर विकास गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सवारी साधन जथाभावी पार्किङ गर्ने लगायत नगर प्रहरी सम्बन्धी कारबाहीलाई थप प्रभावकारी र सेवाग्राही मैत्री बनाउन ई चलान प्रणाली लागू गर्नुभएको छ। सोमबार आयोजित एक कार्यक्रममा उहाँले आजैदेखि यो प्रणाली सञ्चालनमा आएको जानकारी दिनुभयो। ललितपुरले यसअघि पनि स्मार्ट स्ट्रिट लाइट र इन्टेलिजेन्ट ट्राफिक लाइट जस्ता नवीनतम प्रविधि देशमै पहिलो पटक प्रयोग गरिसकेको चर्चा गर्दै मेयर महर्जनले प्रविधि मैत्री सेवा विस्तारकै क्रममा ई चलान ल्याएको बताउनुभयो। कुनै पनि जरिवाना तिर्न सम्बन्धित कार्यालयमै पुग्नुपर्ने झन्झटिलो बाध्यताले सेवाग्राहीलाई असहज भएकाले त्यसको डिजिटल समाधान खोजेको उहाँको भनाइ छ। टी-लिफ टेक्नोलोजीसँगको सहकार्यमा तयार पारिएको यो नयाँ डिजिटल प्रणालीले जरिवाना भुक्तानी प्रक्रियालाई क्यूआर कोड मार्फत सहज, पारदर्शी र झन्झटमुक्त बनाउने विश्वास महानगरले लिएको छ। अभिनेत्री सुस्मिताले आफ्नो थर र कानुनी पहिचानका विषयमा मुख खोल्दै छोरा अनमोल केसी मार्फत नागरिकता लिएको प्रश्न पार्नु भएको छ। सामाजिक सञ्जालमा छोरासँगको तस्बिर सेयर गर्दै उहाँले नेपालको प्रचलित कानुन बमोजिम आवश्यक प्रक्रिया पूरा गरेर आफ्नो आधिकारिक पहिचान केसी कायम भएको बताउनुभयो। भुवन केसीसँगको वैवाहिक सम्बन्ध टुङ्गिएपछि पनि केसी थर प्रयोग गरेको भन्दै भइरहेको चर्चाको जवाफमा उहाँले यो स्पष्टीकरण दिनुभएको हो। सुस्मिताले यो थर केवल एउटा नाम मात्र नभएर आमा छोरा बीचको अटुट सम्बन्ध, माया र विश्वासको प्रतीक भएको उल्लेख गर्नुभयो। आफ्नो जीवनको अन्तिम साससम्म केसी नै रहने बताउँदै उहाँले यसलाई आफ्नो कानुनी अधिकार, अस्तित्व र आत्मसम्मानसँग जोड्नु भएको छ। उहाँले छोरा मार्फत नागरिकता पाउनु आफ्नो कानुनी अधिकार र आमा हुनुको गर्वको विषय भएको बताउनुभयो। रौतहटको गौर र भारतको बैरगनिया सीमामा भारतीय पक्षले नियम विपरीत एकतर्फी रूपमा बाँधलाई झन अग्लो र बलियो बनाएको छ। सीमा क्षेत्रको 10 गजा नजिक दुवै देशको सहमति बिना कुनै भौतिक संरचना निर्माण गर्न नपाइने व्यवस्था भए पनि भारतले मर्मतको बहानामा माटो थपेर चौडाइ बढाएको हो। 15 फिट अग्लो र 5 किलोमिटर लामो यस रिङ बाँध तथा भारतले बन्द गर्ने गरेको सुलिस गेटका कारण वर्षेनी लाल बकैया र बागमती नदीको पानी थुनिएर सदरमुकाम गौरसहित दर्जनौं नेपाली गाउँहरू डुबानमा पर्दै आएका छन्। यसअघि नेपालतर्फको तटबन्धमा अवरोध गरेको भारतीय पक्षले अहिले मनपरी गरिरहेको पूर्व नगर प्रमुख अजय कुमार गुप्ताले बताउनुभयो। रौतहटका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले भारतीय समकक्षीको ध्यानाकर्षण गराए पनि भारतले केन्द्रीय सरकारकै निर्णय अनुसार काम भएको जनाएको छ। करोडौंको धनजन क्षति हुने यस सीमा समस्याको स्थायी समाधानका लागि कूटनीतिक पहल आवश्यक देखिन्छ। गुल्मी र पूर्वी नवलपरासीमा भएका दुई छुट्टा छुट्टै दुर्घटनामा परी 11 वर्षीय बालक र 77 वर्षीय वृद्धको मृत्यु भएको छ। गुल्मीको मुसिकोट नगरपालिका 3 टेगाका बालक लोकबहादुर गन्धर्वको स्थानीय छल्दी खोलामा पौडी खेल्ने क्रममा डुबेर ज्यान गएको हो। घटना लगत्तै अस्थायी प्रहरी पोस्ट ठुला पोखरीबाट खटिएको टोलीले घटनास्थल सुरक्षित गरी आवश्यक अनुसन्धान सुरु गरेको छ। अर्कोतर्फ पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको गैंडाकोटमा भारतीय नम्बर प्लेटको कारले विपरीत दिशाबाट आउँदै गरेको स्कुटरलाई ठक्कर दिँदा हुप्सेकोट 1 की 77 वर्षीय सावित्रा भूषालको उपचारका क्रममा मृत्यु भएको छ। दुर्घटनामा स्कुटर चालक 40 वर्षीय सीता भूषाल घाइते हुनुभएको छ। प्रहरीले कार चालक भारतीय नागरिक करुणा निधान मिश्र र सवारी साधनलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। बाँके, कपिलवस्तु र काठमाडौँका विभिन्न स्थानबाट नक्कली नोट तथा ठूलो परिमाणमा अवैध लागु औषध सहित 15 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बाँकेको नेपालगञ्जबाट 63 ग्राम 530 मिलिग्राम खैरो हेरोइनसहित उत्तर प्रदेशका भारतीय नागरिक मोहम्मद रिजवान पक्राउ परेका छन्। त्यस्तै कपिलवस्तुको शिवराज नगरपालिकामा 500 दरका 19 थान नेपाली नक्कली नोटसहित एक महिला पक्राउ परेकी छन्। काठमाडौँको माकलबारीबाट 346 एम्पुल लागु औषध नगद र नेपाल प्रहरीको नक्कली परिचय पत्रसहित 32 वर्षीय नमङ शेर्पा पक्राउ परेका छन्। यसैगरी लागु औषध नियन्त्रण ब्युरोले टोखा र चन्द्रगिरीमा फार्म हाउसको आवरणमा खाल्डो खनेर लुकाइएको अवस्थामा 2,09,000 क्याप्सुल ट्रामाडोल र 2400 एम्पुल सुईजन्य लागु औषध सहित 13 जनाको गिरोहलाई पक्राउ गरेको छ। पक्राउ परेका सबै आरोपीहरूमाथि प्रहरीले अदालतबाट म्याद थप गरी आवश्यक कानुनी अनुसन्धान अघि बढाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको भाव एकै दिन तोलामा 5,000 रुपियाँले बढेर प्रति तोला 2,98,200 रुपियाँ पुगेको छ। अघिल्लो दिन सुन प्रति तोला 2,93,200 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्य पनि प्रति तोला 120 रुपियाँले वृद्धि भई 5,015 रुपियाँ कायम भएको छ। अघिल्लो दिन चाँदीको मूल्य 4,895 रुपियाँ रहेको थियो। महासंघका अनुसार अमेरिका र इरानबीच चलिरहेको द्वन्द्व अन्त्य गर्ने सहमति भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव घटेको छ भने सुन चाँदीको मूल्यमा तीव्र वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारको उतार चढावकै प्रभाव स्वरूप नेपाली बजारमा पनि एक साताको गिरावटपछि सुन चाँदीको भावमा यो भारी वृद्धि देखिएको हो। सानीघाट हाइड्रो लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको साधारण सेयर आइपिओ सोमबार बाँडफाँड गरिएको छ। कम्पनीको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलको कार्यालयमा भएको बाँडफाँडमा कुल आवेदक मध्ये 4,67,400 जनाले गोला प्रथा चिट्ठा मार्फत 10 किताका दरले सेयर प्राप्त गरेका छन्। यस आइपिओमा कुल 27,59,490 जना आवेदकले 3,01,32,500 किताका लागि आवेदन दिएका थिए, जसमध्ये 27,27,515वटा आवेदन स्वीकृत भएका छन् भने बाँकी रद्द भएका छन्। कम्पनीले गत जेठ 18 गतेदेखि 21 गतेसम्म प्रति किता 100 रुपियाँ अंकित मूल्यका 46,47,000 किता सेयर निष्कासन गरेको थियो। लगानीकर्ताले आइपिओको नतिजा मेरो सेयर बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल, सानीघाट हाइड्रोको वेबसाइट तथा CDS and क्लियरिङको आधिकारिक पोर्टलबाट हेर्न सक्नुहुनेछ। साताको दोस्रो कारोबार दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 12.26 अङ्कले घटेर 2711.76 बिन्दुमा कायम भएको छ। आज बजारमा 350 कम्पनीका 1 करोड 7 लाख भन्दा बढी किता सेयर खरिद बिक्री हुँदा कुल 4 अर्ब 41 करोड 20 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका मध्ये 188 कम्पनीको मूल्य घट्दा फाइनेन्स, अन्य र ट्रेडिङ क्षेत्र बढी प्रभावित भए। सोपान फार्मास्युटिकल्स र अपोल हाइड्रोपावरको मूल्यमा 14.99% उछाल आउँदा आँसुखोला जलविद्युत कम्पनीको सर्वाधिक 38 करोड 85 लाखको कारोबार भयो।
यसैबीच बझाङमा 38.4 मेगावाटको आयोजना निर्माण गरिरहेको सानीगाड हाइड्रो पावर कम्पनीको आइपिओ गोला प्रथाबाट बाँडफाँड भएको छ। स्विडेनका 22 वर्षीय आक्रमणकारी मिडफिल्डर यासिन अयारीले विश्वकप डेब्यू खेलमै ट्युनिसिया विरुद्ध 2 गोल गर्दै उत्कृष्ट प्रदर्शन गरेका छन्। समूह एच अन्तर्गत मोन्टेरीमा भएको खेलको 7औं मिनेटमै गोल गरेर टोलीलाई अग्रता दिलाए पनि उनले उक्त ऐतिहासिक क्षणमा कुनै खुसियाली सेलिब्रेसन मनाएनन्। उत्तर अफ्रिकी मुलुकका अयारीको जन्म स्विडेनमा भए पनि उनका बुवा ट्युनिसियाली र आमा मोरक्कन हुन्। 18 वर्षको उमेरमा आफ्ना आमा बुवाको देशको सट्टा जन्मभूमिको प्रतिनिधित्व गर्ने निर्णय लिएका उनले बुवाको देश ट्युनिसिया विरुद्ध गोल गर्नु परेकाले सम्मानस्वरूप पहिलो गोलमा उत्सव नमनाएका हुन्। उनका बुवा अजोज अयारीले पनि छोराले आफ्नो हेरचाह गर्ने देश स्विडेनका लागि खेलेकोमा गर्व व्यक्त गरेका छन्। प्रिमियर लिग क्लब ब्राइटनमा आबद्ध अयारीले खेलेको 15औं मिनेटमा टोलीका लागि दोस्रो गोल भने सेलिब्रेट गरेका थिए, जसको मद्दतले स्विडेनले ट्युनिसियामाथि शानदार जित दर्ता गर्यो। इजरायलका रक्षा मन्त्री इजरायल काट्सले इजरायलले हाल लेबनान, सिरिया र गाजापट्टीका नियन्त्रणमा लिएको भूमिबाट अनिश्चितकालसम्म पछि नहट्ने अडान स्पष्ट पार्नु भएको छ। अमेरिका र इरानबीच आन्तरिक शान्ति सम्झौता अघि बढिरहेका बेला इजरायलको तर्फबाट यो पहिलो आधिकारिक र कडा प्रतिक्रिया सार्वजनिक भएको हो। पाकिस्तानले मध्यस्थकर्ताका रूपमा दिएको जानकारी अनुसार आगामी शुक्रबार जेनेभामा उक्त सम्झौताको औपचारिक हस्ताक्षरका लागि वार्ताको तयारी भइरहेको छ। रक्षा मन्त्री काट्सले लेबनानमा हिजबुल्लाह विरुद्ध जारी सैन्य कारबाही रोक्न इरानसँग भएको अन्तरिम समझदारीलाई शंकास्पद रूपमा व्याख्या गर्दै इरानले इजरायलमाथि आक्रमणको प्रयास गरेकोमा ठूलो बल प्रयोग गरी कडा प्रतिकार गर्ने चेतावनी दिनुभएको छ। विगत 2 वर्षभन्दा बढीको अवधिमा इजरायलले गाजा, लेबनान र सिरियाका विभिन्न क्षेत्रहरूमा गरी न्युयोर्क सहरभन्दा केही सानो करिब 1 वर्ग किलोमिटर भूभाग आफ्नो नियन्त्रणमा लिएको छ, जसलाई नछाड्ने इजरायली अडानले क्षेत्रीय तनाव अझै कायम रहेको संकेत गरेको छ। अमेरिका र इरानबीच आगामी शुक्रबार हुने भनिएको ऐतिहासिक सम्झौतापछि विदेशमा रोका गरिएका अर्बौं डलर बराबरका इरानी सम्पत्ति तुरन्तै फुकुवा गरिने इरानी दाबीलाई अमेरिकी पक्षले खण्डन गरेको छ। इरानका उपविदेश मन्त्री काजेम गरीबाबादीले सम्झौतापछिको 60 दिने वार्ताको अर्को चरण अघि बढ्नु अघि वासिङटनले रोका गरिएका सम्पत्ति तथा रकम फुकुवा गर्नुपर्ने अभिव्यक्ति दिनुभएको थियो। उता इरानी दाबीलाई पूर्ण रूपमा गलत ठहर्याउँदै एक अमेरिकी अधिकारीले यो सम्झौता कार्य सम्पादनमा आधारित भएको स्पष्ट पार्नु भएको छ। अमेरिकी अडान अनुसार इरानले सम्झौतामा गरिएका आफ्ना प्रतिबद्धताहरू पूर्ण रूपमा कार्यान्वयन नगरेसम्म रोका गरिएका कुनै पनि रकम उपलब्ध गराइने छैन। इरानले वार्ता अगाडि नै आर्थिक प्रतिबन्धमा राहत र सम्पत्तिमा पहुँच खोजेको तथा अमेरिकाले पहिलो प्रतिबद्धता पूरा हुनुपर्ने अडान राखेकाले सम्झौता पछिको कार्यान्वयन प्रक्रियाबारे दुवै देशबीच अझै स्पष्ट सहमति जुटी नसकेको संकेत मिलेको छ। लामो समयको अवरोधपछि युरोपेली संघ ईयूका 27 सदस्य राष्ट्रका विदेश मन्त्रीहरूले युक्रेन र छिमेकी मोल्डाभासँग पहिलो चरणको औपचारिक सदस्यता वार्ता सुरु गर्ने महत्वपूर्ण निर्णय गरेका छन्। युक्रेनको सदस्यता प्रक्रियामा लामो समयदेखि तगारो बन्दै आएका हंगेरीका राष्ट्रवादी नेता भिक्टर ओर्बान गत अप्रेलको चुनावमा पराजित भएपछि यो प्रक्रियाले गति लिएको हो। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेन र युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टाले कठिन परिस्थितिका बावजुद युक्रेनले गरेको सुधारको प्रशंसा गर्नुभएको छ। यद्यपि पूर्ण सदस्यता प्राप्त गर्ने युक्रेनको यात्रा अझै निकै लामो र चुनौतीपूर्ण देखिन्छ। युक्रेनले वातावरण, कृषि, न्याय र सुरक्षा सहित 35वटा प्राविधिक अध्यायहरूमा आधारित रहेर आफ्नो कानुनी तथा प्रशासनिक संरचनालाई ईयूको मापदण्ड अनुसार रूपान्तरण गर्नुपर्नेछ। जर्मन चान्सलर फ्रेडरिक मेर्जले तत्काल पूर्ण सदस्यताको सम्भावना नरहेको भन्दै मतदान अधिकार बिनाको सहयोगी सदस्यको अवधारणा अघि सारे पनि राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पूर्ण अधिकार सहितको सदस्यतामै जोड दिनुभएको छ। सन् 2030 सम्म यू युक्रेनलाई स्वीकार गर्न तयार हुनुपर्ने आवाज उठे पनि युद्धको अवस्था र आन्तरिक संस्थागत सुधारको आवश्यकताका कारण युक्रेनको यू प्रवेश तत्कालै हुने अपेक्षा यथार्थपरक नरहेको कूटनीतिकहरूको विश्लेषण छ। नर्वेको राजधानी ओस्लो स्थित जिल्ला अदालतले त्यहाँकी क्राउन प्रिन्सेस राजकुमारीका 29 वर्षीय छोरा मारियस बोर्ग होइबीलाई दुईवटा बलात्कार मुद्दामा दोषी ठहर गर्दै 4 वर्षको जेल सजाय सुनाएको छ। अदालतले उनलाई सन् 2018मा स्कागोम स्थित शाही निवास क्षेत्रमा सन् 2024मा ओस्लोमा दुई छुट्टा छुट्टै महिलामाथि बलात्कार गरेको आरोपमा दोषी ठहर गरेको हो। साथै पूर्व प्रेमिका एवं नर्वेजियन इन्फ्लुएन्सर नोरा हाउकटल्यान्डमाथि दुर्व्यवहार गरेको आरोप पनि उनी विरुद्ध प्रमाणित भएको छ। उनीमाथि लागेका अन्य दुई बलात्कार आरोपमा भने अदालतले सफाई दिएको छ। अभियोजन पक्षले 7 वर्ष 7 महिनाको जेल सजाय माग गरे पनि अदालतले 4 वर्षको सजाय सुनाएको हो। मारियसकी आमा क्राउन प्रिन्सेस मेटे मारिएट हाल फोक्सो सम्बन्धी गम्भीर रोग पल्मोनरी फाइब्रोसिसबाट पीडित भई अङ्ग प्रत्यारोपणको सूचीमा रहेकाले परिवारले स्वास्थ्य अवस्थाको कारण देखाउँदै रिहाईको माग गरे पनि अदालतले त्यसलाई स्वीकार गरेन। आजका लागि अन्तिम समाचार। अमेरिकी रक्षा सचिव पेट हेक्सेटका पूर्व deputy chief of staff Darin सेल्निकले अमेरिका र इरानबीच हुन लागेको आगामी वार्तामा इरानको आणविक कार्यक्रम सबैभन्दा पेचिलो र महत्वपूर्ण एजेन्डा बन्ने बताउनु भएको छ। बीबीसीसँगको कुराकानीका क्रममा सेल्निकले इरानका युरेनियम समुद्रीकरण कार्यक्रमबारे हुने आगामी छलफल दुवै देशका लागि निर्णायक हुने उल्लेख गर्नुभयो। यसअघि इरानका उपविदेश मन्त्री काजिम गारीबाबादीले हाल तय गरिएको प्रारम्भिक सहमतिको ढाँचा फ्रेमवर्कपछि आगामी 60 दिनसम्म विस्तृत वार्ताको चरण चल्ने र त्यस अवधिमा तेहरानको आणविक कार्यक्रम सम्बन्धी प्राविधिक विषय गहन छलफल हुने जानकारी दिनुभएको थियो। तर अमेरिकी पक्षले भने इरानले आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा अन्त्य गर्ने विषयमा गम्भीरतापूर्वक वार्ता नगर्न सक्ने ठूलो आशंका र चिन्ता कायम रहेको सेलनिकले स्पष्ट पार्नु भएको छ। वासिङटनका लागि तेहरानको त्यस्तो गैर गम्भीर रवैया कुनै पनि हालतमा स्वीकार्य नहुने उहाँको भनाइ छ। सेलनिकका अनुसार यदि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले वार्तालाई केवल समय लम्ब्याउने रणनीतिका रूपमा लिएको र आणविक एजेन्डामा गम्भीर नभएको निष्कर्ष निकालेमा अमेरिका सम्झौताबाट पछि हट्दै पुनः सैन्य कारबाही, सैन्य स्ट्राइकको विकल्पतर्फ जान सक्ने बलियो सम्भावना रहन्छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।